प्रचण्डले अरू के के भनेका छन्, यो सर्टकट भिडियो पनि तपाईहरुले हेर्नुहोला।
प्रचण्ड, बाबुराम या यस्ता मानिसहरू केही बिग्रछन् नै भने पनि माओवादी आन्दोलन फेरि चिहानबाट निक्लेर फेरि जनताले लिएर जान्छ। यो कसैले रोकेर रोकिने कुरा होइन। त्यसकारण हामीले हिजो जनयुद्ध सुरु गर्दाखेरि हामीले खोतलेका थियौँ शहीदहरूका चिहान कहाँ कहाँ छन् भनेर। रुकुमको कामी बुढा चाहिँ 7 सालपछि कसरी मारिए सत्ताबाट भन्नेदेखि भीमदत्त पन्तदेखि लखन थापादेखि सबै शहीदहरूका चिहानबाट उधेनेर ल्याएर हामीले जनयुद्ध सुरु गर्ने वातावरण बनाएको।
रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु। तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि भन्यौँ, त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, अझ गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ। हामीले भनेकै हो, हामी भन्छौँ पनि।
राष्ट्रिय बा भन्न लायक चाहिँ प्रचण्ड रहेछन् क्या। यो हिम्मत हो, हिम्मतले गरेको प्रचण्ड। रवि लामिछाने माथिको राजनीतिक प्रतिशोध हो भनेर ठोकुवा गर्नुभयो। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह पनि गर्दछु भनेर उहाँले स्ट्याटस आज 4 लाइनको स्ट्याटस लेख्नुभयो। कानुनी राज्य विधिको शासन अँगाल्न सक्ने मान्छे चाहिँ प्रचण्ड हो भन्ने कुरा आजबाट मलाई लाग्यो।
सहकारी ठगका आरोपित रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको कुरा हिजोसम्म शङ्काकै घेरामा थियो। तर आज आएर प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजिपी प्रचण्ड बहादुर कुँवरले मन, वचन र कर्मले नियत र निरङ्कुशता देखाउँदैछन् भन्ने प्रमाणित हुन खोज्दैछ। किनकि एउटा थुनुवामाथि राज्यले गरेको व्यवहार स्वीकार्यजनक छैन।
त्यो आवश्यक थिएन, गलत कुरा थियो। किन हिजो पनि त पञ्चायतकालमा सुखानीको जङ्गलमा लगेर चाहिँ जेल सार्ने न्युमा चाहिँ मान्छे मारिएको त एमालेका नेताहरू राम्ररी थाहा छ। त्यसरी अब एमाले सरकार भएकै बेलामा रातारात ल्याउने आवश्यकता के पर्यो? त्यही कारण यो चाहिँ ठिक भएन भन्ने कुरा मैले उहाँसँग गरेँ। उहाँले
नमस्कार तपाईहरु सबैजनालाई, मेरो नाम हो भूपेन्द्र खराल। तपाईहरु आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, सुप्रिमो कमान्डर जो प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले आज मात्रै भर्खर मात्रै एउटा स्ट्याटस लेख्नु भएको छ। यो स्ट्याटस म तपाईको यो स्क्रिनमा राखिदिन्छु, तपाईहरु आफैले पढ्नुहोस्। र केही समय अगाडि माननीय पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूले पनि निकै लामो स्ट्याटस लेख्नु भएको छ। रवि लामिछानेलाई ठाउँ ठाउँ गरेको हेरेसमेन्ट र सरकारले अमानवीय व्यवहार गरेको व्यवहारप्रति यति बेला विभिन्न नेता तथा कार्यकर्ताहरू, बुद्धिजीवीहरू, विभिन्न समाजसेवीहरू, नागरिक समाजहरू यति बेला खरो रूपमा आवाज उठाइरहेका छन् कि रवि लामिछानेलाई एउटा मानव भन्दा पनि कुव्यवहार केपी ओली सरकार र काङ्ग्रेस एमालेको भ्रष्ट सरकारले गरिरहेको छ भन्ने कुरा अब प्रमाणित भइसक्यो। अब यति बोल्न हामी डराउनु पर्दैन कि काङ्ग्रेस र एमालेको कुशासनको कारण अनावश्यक राजसभाका सभापति रवि लामिछानेलाई दुःख दिइरहेको कुरा प्रचण्डज्यूले पनि लेखिसक्नु भएको छ र उहाँले भन्नुभएको छ, यसको म घोर भर्सना गर्न चाहन्छु र यहीँबाटै म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, यस्तो खालको गतिविधि तुरुन्त रोकियोस् भनेर प्रचण्डज्यूले भन्नुभएको छ। रवि लामिछानेलाई प्रचण्डले बारम्बार भनिरहेका छन् कि उनले रवि लामिछानेप्रति अन्याय भएको छ, सरकारले राजनीतिक प्रतिशोध साधेको छ, सरकारले कोही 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 व्यक्तिहरूको राजनीति जोगाइदिनको निम्ति कसैलाई कुर्बानी दिँदैछ भनेर चाहिँ प्रचण्डले भनिरहनु भएको छ। उहाँले कृष्ण कडेलको जुन देउसी भैलो कार्यक्रममा पनि उहाँले भन्नुभएको छ र आफ्नै प्रत्येक कार्यक्रममा रवि लामिछानेलाई उहाँले सक्दो रविको निम्ति उहाँले आवाज उठाउनु भएको छ।
गणतन्त्र फापेन कि नेता खराब भए, गणतन्त्र फापेन कि नेता खराब भए, हजारौं शहीदका रगत त्यसै खेर गए। बेपत्ताको खोजी छैन, घाइते छटपटिया छन्, भ्रष्टाचारको जालोभित्र नेता लटपटिया छन्। क्रेलीमै भन्दिन काँचो छ, अब देशलाई झन्झ्यानकै खाँचो छ। क्रेलीमै भन्दिन काँचो छ, अब देशलाई हजुरकै खाँचो छ।
रवि म प्रधानमन्त्री हुँदै गर्दा दुईचोटि गृहमन्त्री हुनुभयो र गृहमन्त्रीको रूपमा उहाँले कैयौँ कामहरू नयाँ ढङ्गले अगाडि बढाउन खोजेकै हो भन्ने कुरा मलाई थाहा छ। सहकारी सम्बन्धी विषयमा जब उहाँको बारेमा प्रश्न उठ्यो त्यो बेलामा सहकारी सम्बन्धी विषयलाई संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ भन्नेमा रविजी र म नै हो। त्यति बेला सरकारको समीकरणमा भएका केपी ओलीजी अहिलेका प्रधानमन्त्री त्यो पक्षमा हुनु थिएन। बरु रवि लामिछानेले यो बेकारमा झमेला सदनभित्र गतिरोध हुनुभन्दा मेरो बारेमा छानबिन होस्, म दोषी छु भने कारवाही होस् भन्ने आँट चाहिँ गरेकै हो रविले।
त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, अझ गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ। हामीले भनेकै हो, हामी भन्छौँ पनि।
किनभने प्रचण्डलाई कति मान्छेले गलत देख्छन्, कति मान्छेले अहिले पनि 17,000को हत्यारा भन्छन्, तर वास्तवमा प्रचण्ड भनेको देश र जनताको निम्ति, नयाँ फुलहरूको निम्ति प्रचण्ड साँच्चीकै एउटा अभिभावक भनेर उभिएको देख्न सकिन्छ। प्रचण्डको अगाडि कुनै पनि केपी, शेरे, गगने कसैको पनि तुलना हुँदैन। प्रचण्ड भनेको सुप्रिमो कमान्डर हुन्। उनको कारण आज सारा नेपालीहरू बोल्न पाएका छन्, हिँड्न पाएका छन्, राम्रोसँग लोकतन्त्र गणतन्त्रमा रमाउन पाएका छन्। नत्र भने राणा शासन र राजाहरूले गरेको कुशासन जस्तै केपी र शेरेको हरकतले देश र जनता धेरै अप्ठ्यारोमा पर्ने सङ्केत थियो। जब प्रचण्ड उदाए तब देश र जनतामा केही न केही परिवर्तन भएको छ। प्रचण्ड जस्तो विशाल सोच भएको, विशाल हृदय भएको मान्छे अरू कोही पनि देखिएको छैन। यहाँनिर बालेन शाह बोल्न डराएका छन्, हर्क साम्पाङ बोल्न डराएका छन्, केही नयाँ स्वतन्त्र भनिनेहरूले पनि यति बेला रविको निम्ति बोल्न निकै डराएको बेला प्रचण्डले चाहिँ काँधै थापेका छन्। उनले सत्यको निम्ति उनले आवाज उठाएका छन्। जे जस्तो भए पनि प्रचण्डले त वास्तवमा रविलाई अझै पेल्नुपर्ने हो, तर उनले सत्यको पक्षमा जहिले पनि प्रचण्डको हाइट त्यही नै रहेछ भन्ने कुरा पुष्टि गरेका छन्। यो स्ट्याटस तपाईँहरूले पढ्न सक्नुहुन्छ। उनले आफ्नो फेसबुक पेजबाट यो स्ट्याटस लेखेका छन् र मलाई लाग्छ प्रचण्डले रविप्रति गरेको यो व्यवहार, उनले देखाएको एउटा अभिभावकत्व, एउटा अग्रज नेताको चाहिँ उत्कृष्ट परिचय दिएका छन्। केपी जस्तो तानाशाही र शेरबहादुर जस्तो तानाशाही प्रचण्ड छैनन् भन्ने कुरा पुष्टि भएको छ। अब प्रचण्ड र रवि एक भएर अगाडि बढ्ने पक्कै पनि छन् भन्ने हामीलाई आशा छ। तपाईँ हाम्रो चाहना पनि यही छ। प्रचण्ड अघि अघि रवि पछि पछि हिँडेको सबैको हेर्ने धोको छ। तपाईँहरू सबैजनाले भिडियो सक्दो सेयर गरिदिनु होला र नमस्ते, जय नेपाल।